नमस्कार साथीहरू, आजको यस भिडियोमा अल्जेब्राको एकदमै इम्पोर्टेन्ट च्याप्टर गुणनखण्ड फ्याक्टोराइजेसनको बारेमा सिक्छौँ, जुन चाहिँ युट्युबमा सबैभन्दा सजिलो तरिकाले सिकाएको भिडियो हो। यो भिडियो हेरेपछि कमजोर विद्यार्थीहरू पनि सजिलो बुझिन्छ। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, दुईवटा प्रश्नहरू दिएको छ जुन यस प्रकार छ। प्रश्न नम्बर 1 मा 2x² + 7x + 6, यस्तै प्रश्न नम्बर 2 मा 4x² + 5x - 6। ल साथीहरू, तपाईहरू चाहनुहुन्छ कि यस्तो प्रश्नहरूमा एउटा पनि गल्ती नहोस् भने यो दुईवटै भिडियो बिना स्किप गरी पुरै हेर्नुहोला। ल अब जाउँ हामी प्रश्न नम्बर 1 को हल गर्न। ल साथीहरू, प्रश्न नम्बर 1 मा दिएको छ 2x² + 7x + 6। सबभन्दा पहिला हामीले यसलाई हल गर्नको लागि यो दुईटैलाई गुणन गर्ने, यो 6 र यो 2 लाई, यो 2 र 6, यो 2 र 6 लाई सबभन्दा पहिला हामी के गर्ने, गुणन गर्ने। ल 6 र 2 लाई गुणन गर्दा कति हुन्छ, 6 दुना 12, यहाँ 6 मा 2 ले गुणन गर्दा कति हुन्छ, 12 हुन्छ। ल सबभन्दा पहिला हामी के गर्ने, यो 12 बाट दुईवटा अङ्क निकाल्ने, जुन चाहिँ गुणन गर्दा 12 र जोड्दाखेरि 7 हुनुपर्छ। ल त्यस्तो अङ्क कसरी आउँछ? ल अब हेर्नु, यो 12 छ, ल 4 गुणा 3 कति हुन्छ, 4 तिया 12, अनि 4 र 3 जोड्दा कति हुन्छ, 7 हुन्छ। हो, यहीँ हामीले दुईटा अङ्क चाहियो। अब यहाँ के लेख्ने, 2x² plus यो 4 मा एउटा x लगाइदिने, 4x, अनि प्लस 3 मा पनि x लगाइदिने, 3x, अनि यो प्लस कति हुन्छ, 6। ल यहाँ 6 लेखिदिने। ल यसलाई हामी के गरे, खण्ड खण्ड गरे हैन, 2x² + 7x + 6 लाई के गरे, खण्ड खण्ड गरे। ल यसलाई पनि हामी जोड्दाखेरि 2x² + 7x + 6 भइहाल्छ। ल अब यसलाई के गर्ने, अब यो 2 4 अनि यो 6 अनि 3, यो सबैलाई फेरि के गर्ने, खण्ड खण्ड गर्ने। ल यो 2x² भनेको यहाँ 2 लेख्ने अनि इन्टु यो 2 अनि x² यो दुईटै के छ, गुणामा छ, त्यही भएर यहाँ गुणाको चिन्ह लगाउने। ल अनि यो एक्स स्क्वायर भनेको एक्सले एक्समा गुणा भएको छ, हो, त्यही भएर अब यहाँ लेख्ने एक्स इन्टु एक्स। ल अब यो 4 अनि एक्स, 4x लाई पनि खण्ड खण्ड गर्ने, अब यो प्लसको प्लस लगाइदिने अनि 4x लाई फेरि हामी के गर्ने, खण्ड खण्ड गर्ने। अब 2 इन्टु 2, 2 इन्टु 2 कति हुन्छ, 2 दुना 4, अनि फेरि इन्टु एक्सको यहाँ एक्स लेखिदिने। ल यसको पनि हामी के गरे, खण्ड खण्ड गरिदिए। अब त्यस्तै गर्ने, अब 3x लाई पनि गर्ने, 3 इन्टु एक्स अनि प्लसको प्लस लेखिदिने, अनि यो 6 लाई पनि हामी खण्ड खण्ड गर्ने। ल अब 6 को खण्ड खण्ड कसरी गर्ने, यहाँ 6, यहाँ 2 तिया 6, 3 एकाइ 3। ल 2 इन्टु 2 गुणा 3, 2 गुणा 3। ल अब हामी के गरे, यहाँ सबैलाई खण्ड खण्ड गरिदिए। ल सबभन्दा पहिला हामी अलग अलग छुट्याउने, यो एक ठाउँमा आउनु पर्यो, यो एक ठाउँमा आउनु पर्यो, यो एक ठाउँमा र यो एक ठाउँमा। ल यो चारवटै खण्ड बनिसक्यो। अब के गर्ने, यो दुईटा खण्ड अनि यो दुईटा खण्ड, यो दुईटाबाट कमन लिने, फेरि यो दुईटाबाट कमन लिने। ल अब यहाँ के गर्ने, अब यो खण्डबाट यो खण्डमा मिलाउने, के के मिलिरहेछ। ल यहाँ 2 छ भने यहाँ 2 छ, एउटा एक्स यहाँ छ, एउटा एक्स यहाँ छ, एक्स यसमा छ तर यसमा एउटै एक्स छ, त्यही भएर यो 2 अनि एक्स दुइटै मिलिरहेछ, त्यही भएर यो 2 अनि एक्सलाई कमन लिने अनि यहाँ सानो कोष्ठ लगाउने, अनि 2x common लिँदाखेरि यसमा कति बच्यो, एउटा एक्स बच्यो, त्यही भएर यहाँ एक्स लेखिदिने अनि त्यसपछि प्लस, अब यसमा 2 अनि एक्स कमन लिइसकेको छु, त्यही भएर अब यसमा कति बच्यो, 2, यहाँ 2 लेखिदिने। ल अब यसलाई पनि के गर्ने, कोष्ठले घेरिदिने। ल अब यो दुईटाको हाम्रो सक्यो। अब यो दुईटालाई गर्ने, अब यहाँ प्लस छ भने यहाँ प्लस लेखिदिने। ल यसमा पनि कमन हेर्ने क्या, कुन कुन कमन छ, यहाँ 3 अनि 3 मिलिरहेछ, त्यही भएर यहाँ 3 यहाँ कमन लिने, फेरि सानो कोष्ठ दिने, अनि 3 यसबाट कमन आइसक्यो भने कति बच्यो यसमा, एक्स बच्यो, अनि प्लस अनि यो 3 चाहिँ कमन लिइसकेको छु, त्यही भएर यसमा 2 बच्यो। ल एक्स प्लस 2। ल अब यसमा चाहिँ यो दुई खण्ड बन्यो, यो खण्ड अनि यो खण्ड। अब यो दुई खण्डमा चाहिँ हाम्रो के के मिलिरहेछ त्यो कमन लिने। अब x plus 2 x plus 2 यसमा मिलिरहेछ, त्यही भएर एक्स प्लस 2 अनि सानो कोष्ठमा हेर्ने। ल एक्स प्लस 2 कमन लिइसक्यो भने यसमा कति बच्छ 2 एक्स अनि प्लस यसमा कति बच्यो 3, र यहाँ 3 लेखिदिने। र यही हाम्रो एन्सर भइहाल्यो। र यो एन्सर पनि भइहाल्यो। या हामीहरू यसलाई अब यो बाहिरको बाहिर जसमा 2 एक्स प्लस 3, यो बाहिरको 2 एक्स प्लस 3 यहाँ लेख्ने अनि सानो कोष्ठ गर्ने, अनि यो दुईटै कोष्ठवाला एक ठाउँमा लेख्ने एक्स प्लस 2, यो पनि हाम्रो एन्सर भइहाल्छ। यो दुईटै हाम्रो राइट एन्सर हो। यसमा चाहिँ हामी कन्फ्युज हुनु पर्दैन कि यसमा x plus 2 into 2 x plus 3 answer छ। ल यसमा हामी चाहिँ कन्फ्युज हुनु पर्दैन, यो दुईटै चाहिँ एन्सर हाम्रो राइट हो। ल साथीहरू, अब हामी यस्तै प्रश्न नम्बर 2 मा जान्छौँ। ल साथीहरू, अब चाहिँ हामी प्रश्न नम्बर 2 को हल गर्छौँ। प्रश्न नम्बर 2 मा दिएको छ 4x square plus 5x minus 6। अब यसलाई हामी के गर्नुपर्छ, गुणनखण्ड गर्नुपर्छ। ल सबभन्दा पहिला हामी यसमा पनि प्रश्न नम्बर 1 जस्तै पहिला 6 र 4 लाई गुणन गर्ने, यो 4 र 6 लाई गुणन गर्ने। 4 र 6 लाई गुणन गर्दा कति हुन्छ, 6 चौका 24। ल अब यो 24बाट हामीले दुईटा अङ्क यस्तो निकाल्नुपर्छ जुन अङ्कलाई घटाउँदा 5x गुणन गर्दा 24 हुनुपर्छ। ल अब यसमा किन घटायो भने यहाँ माइनस दिएको छ, त्यही भएर यसमा घटाउनु पर्छ। घटाएर 5x आउनु पर्यो र गुणन गर्दा 24 आउनु पर्यो। अब 24बाट दुईवटा अङ्क कसरी निकाल्ने? ल यो 24बाट दुईवटा अङ्क निकाल्नको लागि 24लाई गुणनखण्ड गर्ने। ल 12 दुना 24, 6 दुना 12, 3 दुना 6। ल अब यो गुणनखण्डलाई लेख्ने, 2 गुणा 2 गुणा 2 गुणा 3। ल 2 दुना 4, 4 दुना 8, 8 तिरी 24। ल 8मा 3ले गुणन गर्दा कति हुन्छ, 24 हुन्छ। 8मा 3ले गुणन गर्दा कति हुन्छ, 8 तिरी 24। ल 8बाट 3 घटाउँदा कति हुन्छ, 5 भइहाल्छ। हो यही हामीले दुईटा अङ्क चाहियो। ल अब चाहिँ हामी फर्स्ट स्टेप गर्छौँ। 4x 8x minus 3x minus 6। ल अब यसलाई घटाउँदा 8बाट 3 घटाउँदा कति हुन्छ, 5x भइहाल्छ। अनि गुणन गर्दा कति हुन्छ, 24 भइहाल्छ। हो ल अब हामी दोस्रो स्टेपमा जान्छौँ। ल यसमा सबभन्दा पहिला हामीले के गर्नुपर्छ, अब यो सबै यो चारवटै अङ्कलाई अलग अलग के गर्नु छ, हामीलाई गुणनखण्ड गर्नुपर्छ। र 4 अनि एक्स स्क्वायर त 2 गुणा 2 4 भइहाल्छ। अनि यो एक्स स्क्वायर यसमा के छ, गुणनमा दिएको छ, त्यही भएर यहाँ गुणनको चिन्ह लगाउने। अनि यो एक्स स्क्वायर भनेको एक्समा एक्सले गुणा भएको छ, त्यही भएर यहाँ एक्स इन्टु एक्स। ल फेरि प्लस यहाँ दिएको छ भने प्लस लेख्ने, अनि फेरि 8 एक्सलाई गुणनखण्ड गर्ने। 8लाई गुणन ल 8लाई गुणनखण्ड गर्दा कति हुन्छ, 4 दुना 8, 2 दुना 4, 2 गुणा 2 गुणा 2 अनि गुणा यो एक्स छ भने यो एक्स लेखिदिने, अनि माइनस 3 गुणा एक्स माइनस 6लाई गुणनखण्ड गर्दा 2 तिया 6। ल यो हाम्रो चारवटा स्टेपको अलग अलग गुणनखण्ड भइहाल्यो। ल अब हामी जान्छौँ तेस्रो स्टेपमा। तेस्रो स्टेपमा जानको लागि अब यो दुईटा स्टेप र यो दुईटा स्टेप, पहिला यो दुईटा स्टेपबाट हामीले कमन लिनुपर्छ। अब कुन मिलिरहेछ त्यसलाई पहिला यहाँ लेख्ने। यसमा 2, यसमा 2, यो 2, यसमा 2, अनि यसमा एक्स, यसबाट दुईटा 2 अनि एउटा एक्स यसमा मिलिरहेछ, त्यही भएर 2 दुना 4 अनि यो एक्स मिलिरहेछ, त्यही भएर 4 एक्स एउटा कमन लिने। ल यसमा के मिलिरहेको थियो, दुईटा 2 अनि एउटा एक्स, त्यही भएर दुईटा दुईलाई पहिला गुणन गर्ने, दुई दुना चार अनि एउटा एक्स, त्यही भएर चार एक्स यहाँ कमन लिइहाल्ने अनि एउटा सानो कोषले के गर्ने घेरिदिने। अब दुईटा दुई एउटा एक्स यसमा आइहाल्यो भने अब कति बच्यो यसमा एक्स, अनि एक्स लेखिदिने अनि यो प्लसको प्लस लेखिदिने। अब यसमा पनि दुईटा दुई अनि एउटा एक्स यसमा कमन लिइसकेको छु, त्यही भएर यसमा कति बच्यो दुई बच्यो, यहाँ दुई लेखिदिने। ल अब यहाँ के दिएको छ माइनस, त्यही भएर यहाँ माइनस लेख्ने। अब यसमा के मिलेको छ त्यो हेर्ने। अब 3 यसमा छ, 3 यसमा पनि छ, त्यही भएर यहाँ 3 लेने अनि फेरि यसलाई सानो कोषले घेर्ने। 3 कमन लिइहाल्यो भने यसमा कति बच्यो एक्स, यहाँ एक्स लेखिदिने अनि यहाँ लेख्छौँ हामी प्लस। ल अब यसमा चाहिँ हाम्रो 3 कमन लिइसकेको छौँ भने 2 भइहाल्छ। अब यहाँ प्लस किन लेख्यो भने माइनस प्लस के हुन्छ माइनस हुन्छ। ल अब फेरि के गर्ने, यहाँ यो जुन बाहिरको छ भने बाहिरको एक ठाउँमा लेख्ने फोर एक्स माइनस थ्री अनि इन्टु अनि भित्रको एक ठाउँमा लेख्ने x plus two x plus two छ भने एक्स प्लस टू एउटा लेख्ने। र यही हाम्रो एन्सर भइहाल्यो। ल यसलाई हामी अर्को तरिकाले एन्सर लेख्दाखेरि यो दुइटैमा के कमन मिलिरहेछ x plus two into यसलाई अनि यो बाहिरको के बच्यो फोर एक्स माइनस 3, यो पनि हाम्रो एन्सर भइहाल्छ। र यो दुईवटै एन्सर लेख्दाखेरि हाम्रो यो दुईटै के हुन्छ राइट हुन्छ। ल साथीहरू, आजको चाहिँ हाम्रो भिडियो यतिकै थियो। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो यतिकै थियो। हस्त, धन्यवाद।